सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतहरू स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तारा पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण अभियन्ता सर म्याडमहरूलाई। आज यस सुन्दर नगरी खैरेनी टारमा हुन गएको यो औपचारिक एमसिसी को विरुद्ध शान्तिपूर्ण कार्यक्रम छ। हामी सम्पूर्ण अभियन्ताहरूलाई स्वागत गर्न चाहन्छौँ। कुनै पनि औपचारिक कार्यक्रम गर्नुभन्दा अगाडि आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै तनहुँ जिल्ला समन्वय समितिका संयोजक श्री विष्णुभक्त खनालज्यूलाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसरी नै तनहुँ जिल्ला समन्वय समितिका कोषाध्यक्ष कला राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको क्रममा म्याग्दे गाउँपालिका संयोजक श्री राजगतनज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसरी नै नेपाल दलित मुक्ति मोर्चा जिल्ला सदस्य श्री शङ्कर विकज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो एमसिसी भनेको हाम्रो देशको लागि घातक छ। कुनै पनि राजनीतिक पार्टीका भए तापनि हामी अहिलेको बेला भनेको एकजुट हुने बेला हो। हामी सम्पूर्ण लागेर एमसिसी हाम्रो देशको लागि घातक छ भन्दै हामी घर घरबाट उठ्नुपर्छ, एमसिसी भगाउनुपर्छ। र यसरी नै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो तनहुँ जिल्ला समन्वय समितिका संयोजकसँग म अनुमति लिन चाहन्छु। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस सुन्दर नगरी खैरेनी टारमा आएका छौँ। भोलि हामी ब्यास दमौलीमा जानेछौँ। सम्पूर्ण युवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, एमसिसी भनेको हाम्रो देशको लागि घातक छ। अहिलेका नेपाल सरकारमा रहेका हाम्रा यी नेताहरूले एमसिसीलाई पास गर्न खोजिरहेका छन्। सम्पूर्ण युवाहरू जागृत हौ, एमसिसी हाम्रो लागि घातक छ। यसरी नै म एमसिसी को विरुद्ध दुई चार शब्द बोल्नुको लागि म हाम्रो यहाँ अभियन्ता सर म्याडमहरूलाई एकैछिनपछि अनुरोध गर्दछु र त्यसभन्दा अगाडि म केही कुरा गर्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस औपचारिक कार्यक्रम हुन गइरहेको छ यस खैरेनी टारमा। तपाईँहरू पनि यहाँ उपस्थित भएर एमसिसी को विरोधमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माननीय शेरबहादुर देउवाज्यू, सुन्नुहोला, अमेरिकाले 20 अर्ब खर्च गर्यो अफगानिस्तानमा। अहिले अफगानिस्तानको हालत हेर्नुहोस् के भइरहेको छ। जबकि अफगानिस्तानमा 2400 अमेरिकी सेना मारिए र 2 लाख अफगान नागरिक मारिए, त्यसमा 10 लाख अझै पनि घाइते छन्, 50 लाखले आन्तरिक विस्थापन भएका छन्। एमसीसी यो हालत हुन्छ भन्ने हामीलाई लागिरहेको छ। सो त्यसैले हाम्रो नेपालमा पनि एमसीसी आउनु हुँदैन, जो अहिले अफगानिस्तानमा भइरहेको छ। र यति भन्दै पहिलो औपचारिक कार्यक्रमको सुरुवातीमा एमसीसी को विरुद्ध बोल्नु हुनका लागि म म्याग्दे गाउँपालिकाका संयोजक राज खतानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त नमस्ते सबै देशप्रेमी र हाम्रो राष्ट्रवादी युवाहरूलाई र देश विदेश सम्पूर्ण अन्य देशमा रहनुहुने मित्रहरू या हाम्रो देशप्रेमी युवाहरूलाई मेरो तर्फबाट नमस्कार छ। र हामी सबैलाई थाहा नै भइसकेको छ कि एमसीसी हाम्रो देशको लागि चाहिँ एउटा घातक हो भन्ने कुरा सबैमा जानकारी भइसकेको छ। र जानकारी हुँदाहुँदा नै हामी केही कामवश केही कारणवश हामी सबैमा एउटा भेला हुन सकेको छैन, सबैमा हामी एकजुट हुन सकेका छैनौँ। र जति पनि हामी देशप्रेमी युवाहरू छौँ, युवतीहरू छौँ, आज यो अभियान लिएर आएका छौँ, यो एजेन्डा लिएर आएका छौँ कि हाम्रो लागि यो एमसीसी भन्ने घातक हो र हामीलाई यो चाहिँदैन र हाम्रो नेपालमा यो लागू नहोस् भन्न चाहन्छौँ। र हामी त्यही आवाज उठाएर आज हामी घर दैलो गरेका छौँ। यो कार्यक्रमले आज शुक्ला गण्डकीमा छौँ, आज हामी खैरेन्टारमा। र म भन्न चाहन्छु कि हामी सबै यति बेला यो समय हामीले कुनै जात धर्म कुनै पार्टी कुनै केही पनि नभनिकन निस्वार्थ भावनाले राष्ट्रवाद बोकेर हामी एमसिसीको विरुद्ध गरौँ। किन हामीलाई यो एमसिसीले दिनेवाला केही छैन, लाने हो लुटेर। हामीलाई कुनै पनि खालको चाहिँ एउटा राम्रो चाहिँ कुरा सिकाएर जाने छैन यसले, हरेक कुराबाट हामीलाई घातकै छ। त्यही भएर हामी सबै मिलेर सबै युवाहरू बुवा आमा सम्पूर्ण मिलेर यो राष्ट्रघाती के अरे सम्झौतालाई हामीले चाहिँ तुरन्त खारिज गर भनेर दबाब दिनुपर्नेछ। र यो अन्य देशमा देशैभरि व्यापक आज चाहिँ यो यसको बारेमा चाहिँ हामी आन्दोलन भइरहेछ र सबै मिलेर हामीले यो चिजलाई चाहिँ विरोध गरौँ। हामीले चाहेर पनि सायद गर्न नसक्ला भन्ने त्यो हामीले छैन, तर सक्छौँ। तर हामी एकजुट भएर कुनै पनि स्वार्थ नराखिकन मनमा पार्टी धर्म जात केही नभनिकन हामी एकजुट भएर चाहिँ अगाडि बढौँ र यो राष्ट्रघाती सम्झौताको लागि चाहिँ हामी खारिज गरौँ भन्ने माग गरौँ। यही भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद तनहुँ जिल्ला म्याग्दे गाउँपालिका संयोजक श्री राज खतानज्यूलाई। सम्पूर्ण बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देशमा अहिले एमसीसी आउन लागिरहेको छ। एमसीसी आयो भने हाम्रो देश नर्क बन्नेछ। एमसीसी राष्ट्रको लागि घातक छ। यति भन्दै गर्दा तपाईँहरूलाई मनमा खुल्दुली भइरहेको होला। आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै पनि पार्टीका होस्, हामी एकबद्धता भएर एमसिसी को विरुद्ध हामी लाग्नुपर्छ। यति भन्दै म फेरि अर्को मन्तव्यलाई जोड्न चाहन्छु। यसरी नै तनहुँ जिल्ला समन्वय समितिका कोषाध्यक्ष श्री कला राईलाई एमसीसी विरुद्धको केही छोटो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्रेष्ठजी। आजका यो एमसीसी विरुद्ध हुन गइराखेको प्रोग्राममा सभापतित्व गरिरहनुभएका सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली तनहुँ जिल्ला समन्वय समितिका अध्यक्ष संयोजक आदरणीय विष्णु भक्त खनालज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूमा र यो तनहुँ जिल्ला शुक्ला गण्डकी खैरेन्टारमा रहनुहुने सम्पूर्ण बुवा आमालाई म मेरो व्यक्तिगत तर्फबाट र साथै यो हाम्रो सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली तनहुँ जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले यहाँ तपाईँहरूको शुक्ला गण्डकी नगरपालिका खैरेन्टारमा आएर सानो कोरसभा गरिराखेका छौँ, जुन चाहिँ एमसीसी यो अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर देशैभरि हामीले विरोधहरू सुनिराखेका छौँ। यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको चाहिँ एउटा, जहाँसम्म मैले बुझेअनुसार चाहिँ यो चाहिँ एउटा अमेरिकी सरकारी निगम हो, निकाय हो, जुन चाहिँ हाम्रो नेपालमा आएर चाहिँ यसले चाहिँ थोरै रकम ल्याएर चाहिँ लगानी चाहिँ गर्ने लोभमा चाहिँ हाम्रो नेपाललाई चाहिँ लुट्ने चाहिँ एउटा जमर्को गरिराखेको छ। यो चाहिँ हाम्रो नेपालको लागि एकदमै घातक छ। जुन चाहिँ अहिले एमसिसीमा चाहिँ एमसीसी आउनुभन्दा अगाडि चाहिँ जुन नेपालसँग गरिएको सम्झौताका बुँदाहरू चाहिँ धेरै मात्रामा 50% बुँदाहरू चाहिँ यो हाम्रो नेपालको लागि चाहिँ एकदमै घातक छ।
जुन चाहिँ मैले दुई चारवटा बुँदा चाहिँ यहाँ टिपेर पनि ल्याएको छु। यो एमसिसी चाहिँ जुन नेपालमा आएपछि चाहिँ एमसिसीको नियम चाहिँ उहाँहरूको यो नियम चाहिँ हाम्रो नेपालको संविधानको नियमभन्दा चाहिँ ठुलो माथि हुनेछ कि जुन चाहिँ संविधान हाम्रो नेपालको संविधान अब नेपालको सबैभन्दा ठुलो कानुन हो, त्यो कानुनभन्दा पनि ठुलो उहाँको कानुन भनेपछि अब कतिसम्मको चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ उयो लाज्न डर्न लागिराखेको त्यो कुरा चाहिँ हामीले सजिलै बुझ्न सक्छौँ। त्यसैले पनि हाम्रो नेपालको लागि चाहिँ एकदमै घातक छ। त्यस्तै जब यो एमसिसी चाहिँ नेपालमा भित्रिन्छ र उहाँहरूको चाहिँ एमसिसी भित्रिसकेपछि चाहिँ उहाँले चाहिँ सम्पूर्ण देश हाम्रो देशको बौद्धिक सम्पत्तिहरू चाहिँ जुन चाहिँ उहाँहरूको हातमा हुनेछ कि जुन भनेको चाहिँ हाम्रो नेपालमा हाम्रो नेपाल एकदमै विश्वमा चिनिएको एकदमै खानीहरूले भरिपूर्ण नेपाल छ, खानीपूर्ण देश हो। यसमा हामीले पत्ता नलगाइराखेको खानीहरू चाहिँ युएसए अमेरिकाबाट चाहिँ आएर चाहिँ उहाँले चाहिँ सम्पूर्ण खानीहरू चाहिँ पत्ता लगाएर उहाँले चाहिँ आफूले लिएर जाने कुरा हो। त्यस्तै गरेर नेपालमा चाहिँ अब एमसिसी लागू भयो भने चाहिँ नेपालको उहाँको एमसिसी युएसएको आर्मीहरूले चाहिँ नेपालमा चाहिँ के भन्छ कि एउटा रजाइ गर्ने कि उहाँहरूको चाहिँ कानुन, किनभने उहाँहरूलाई कानुनै लाग्दैन। त्यसपछि त उहाँले ओभियसली रजाइ गर्छ नि। जस्तै हामी अब छोरी चेलीहरू चाहिँ एकदमै असुरक्षित हुनेछौँ, किनभने उहाँले त जे गर्न मन लाग्छ त्यो गर्न पाउँछ नि त। किनभने उहाँलाई अलरेडी भनेको सकेको छ हाम्रो नियममा चाहिँ उहाँहरू चाहिँ हाम्रो नियमभन्दा चाहिँ नियम कानुनले उहाँले चाहिँ केही पनि छुँदैन कि उहाँलाई चाहिँ हाम्रो नियम कानुनले चाहिँ केही पनि गर्न सक्दैन कि उहाँको नियम कानुन चल्ने भएपछि त उहाँले जे पनि गर्न पाउने भएन त। त्यसैले पनि हामी यो एमसिसी चाहिँ अब किन घातक छ भन्ने विषय भन्ने कुरामा चाहिँ यो बुँदाले पनि एकदमै घातक छ भन्ने कुरा जनाउँछ। त्यसैले चाहिँ हामी आफ्नै देशमा यदि एमसिसी चाहिँ नेपालमा चाहिँ लागू भयो भने चाहिँ हामी नेपाली चाहिँ आफ्नै देशमा पनि आफ्नै के घर मतलब आफ्नै घर आँगनमा, आफ्नै समाजमा, आफ्नै गाउँघरमा पनि सुरक्षित असुरक्षित चाहिँ महसुस हुन्छ, असुरक्षित चाहिँ हुने गर्छौँ। त्यसैले यो हाम्रो अहिले जुन नेता भनाउँदाहरू हुनुहुन्छ उहाँले चाहिँ यो एमसिसीलाई चाहिँ अलिक थोरै अब 55 अरब कति भनेछ, त्यो त्यति अरबमा चाहिँ देशलाई चाहिँ बेचिराखेको अवस्था छ। त्यही भएर पनि हामीलाई चाहिँ यो एमसिसी चाहिँ एकदमै रोक्न चाहिँ जरुरी छ, किनभने यो एमसिसीले चाहिँ हामीलाई चाहिँ एकदमै दास बनाउँछ कि यो जुन एमसिसी भित्रिसकेपछि हामी चाहिँ बिल्कुलै अमेरिकाको चाहिँ नोकर चाहिँ अमेरिकाको दास भएर बस्नुपर्ने बाध्य हुन्छ। अमेरिकाको चाहिँ एकदमै नोकर, उनीहरूले जे भन्छ त्यही मान्नुपर्ने, उहाँको नियम कानुनमा चल्न पर्ने त्यो कुराहरू चाहिँ हुन्छ। त्यही भएर पनि एमसिसी चाहिँ हामीले चाहिँ जसरी पनि सबै आफ्नो तहबाट जुन अहिले कुनै पनि पार्टी, कुनै पनि जातपात, कुनै पनि एउटा उयो नभन्नको नलागिकन हामी नेपाली चाहिँ एकजुट भएर चाहिँ एमसिसी चाहिँ रोक्नुपर्छ। त्यही भन्न चाहन्छु म। धन्यवाद। यही भन्दै मेरो दुई शब्द यहीँ राख्नु टुङ्गाउन चाहन्छु। जय नेपाल। धन्यवाद।
एकदमै धन्यवाद हाम्रो तनहुँ जिल्ला समन्वय समितिका कोषाध्यक्ष कला राईज्यूलाई। आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यदि नेपालमा एमसिसी मात्रै पारित गर्यो भने तपाईँ हाम्रा चेलीबेटीहरू सुरक्षित हुने छैनन्। यदि बलात्कार भयो भने कानुन लागिने छैन। हामी अमेरिकी सेनाले नेपालमा राज्य गरिरहँदा यति कुरा ख्याल गर्नुहोस्, केही समय पछाडि नेपाल मरुभूमिमा परिणत हुन सक्छ, किनकि एमसिसी हाम्रो लागि, यो देशको लागि घातक छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बुझिराखौँ, एमसिसी हाम्रो देशको लागि घातक छ। एमसिसी आउनुहुन्न भन्ने हामी सम्पूर्ण नेपाली दाजुभाइको ठम्याइ छ। यसरी नै म फेरि अर्को मन्तव्यलाई जोड्न चाहन्छु। शुक्ला गण्डकी हाम्रो नेपाल हामी नेपाली सुशासनका लागि अभियान, भ्रष्टाचार विरुद्धको महाअभियान, शुक्ला गण्डकी संयोजक श्री मनकुमार श्रेष्ठजीलाई एमसिसीको विरुद्ध दुई चार शब्द बोलिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। यहाँ उपस्थित हुनुभएको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो तर्फबाट नमस्कार छ। यो एमसिसी भन्ने कुरोहरू एउटा अमेरिकी सरकारी संस्थाबाट आएको पैसा त्यत्तिकै हामीलाई यहाँ फ्रीमा दिएको होइन। यिनीहरूले किनभने लगानी गरेको छ।
लगानी गरिसकेपछि उनीहरूले यहाँबाट फाइदा उठाउँछ। त्यस्तै हामीले थाहा पाइरहेका छौँ अफगानिस्तानको अहिलेको हालत, किनकि अफगानिस्तानमा अमेरिकीहरू किन पस्यो र कसरी पस्यो भन्ने कुराहरू तपाईँहरूलाई थाहा पनि होला र कसैलाई थाहा पनि नहोला। जब 2001मा ओसामा बिन लादेनलाई मार्नको लागि अमेरिकाले जब अफगानिस्तानमा छिपेर बसेको बेलामा, लुकेर बसेको बेलामा अफगानिस्तानमा जो ओसामा बिन लादेनलाई मार्नलाई आयो, त्यतिखेरैबाट उनीहरूले चाहिँ अफगानिस्तानलाई क्याप्चर गर्दै बस्यो र आज लगभग लगभग 20 वर्षको ड्युरेसनमा अफगानिस्तानमा अमेरिकाले मिलियन मिलियन डलरहरू खर्च गर्यो। के भयो त त्यहाँ अहिले स्थिति हेर्नुहोस्, भयभाग छ। मान्छेहरू प्लेनमा गुडिरहेको जग्गामा पखेटामा झुन्डिएर आफ्नो देश छोडेर भाग्न खोज्दाखेरि कति मान्छेहरू त्यहाँबाट खसेर मरेको छन्। त्यो हालत नेपालमा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सबैजना मिलेर यहाँ कोही संस्था, कोही दल, कोही पार्टी, कोही नभनिकन देश बचाउनको लागि एमसीसीलाई खारेज गरौँ भनी हामीहरूले एउटा सानो कोण सभा यो तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिकाको खैरेनटारमा आयोजना गरेका छौँ। तपाईँहरू सबैजनाले यसमा साथ दिनुभएर हामीहरूले जो आवाज उठाएको छौँ यो संसदमा आज पेश हुँदैछ एमसीसीको टेबलमा। त्यस कारणले गर्दाखेरि यदि पास भइगयो भने हामीले भोलिबाट कराएर कोही पनि फाइदा छैन। आज नै हामीले यसलाई खारेज गर्न सक्यौँ भने बल्ल हाम्रो देश बस्ला र हामीहरूले यो देशमा कुनै पनि प्रकारको राजनीति गरौँला, सङ्घ संस्थाहरूले आफ्नो अभियानहरू चलाउला, नत्र भनेदेखि हामीले यो कुनै पनि गर्न पाउने छैनौँ। त्यस कारणले गर्दाखेरि मेरो यही नै हजुरहरूलाई सुझाव छ कि एमसीसी यो देशबाट जसरी भए पनि हटाउनु पर्यो भनेर तपाईँहरू हामीहरू सबैले बुलन्द आवाज उठाउँ र भोलिबाट यो एमसीसी भन्ने कुराहरू यो नेपालमा कतै पनि सुन्न नपरोस्, किनकि एमसीसी भोलिबाट चाहिँ खारेज भयो भनेर हामीले यति सुन्न पाऊँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद शुक्ला गण्डकी संयोजक श्री मनकुमार श्रेष्ठज्यूलाई। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवामा सम्पूर्णलाई आजको यो हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपालीको आजको औपचारिक कार्यक्रम जुन एमसीसी को विरुद्धमा छ, सम्पूर्णलाई आज हामी खैरेनीटारमा आएर केही दुई चार शब्द भनिरहेका छौँ। सम्पूर्ण पारी पारी बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सुनिराख्नु भएको छ। अब हेर्नुहोस्, बस्ने बेला आएन, बस्ने बेला होइन। अब जाग्नुहोस्, आफ्नो ठाउँबाट बोल्नुहोस्। एमसीसी हाम्रो लागि घातक छ, एमसीसी नेपालको लागि घातक छ। यदि 59 अर्बले नेपाल विकसित हुन्छ भने नेपालमा धेरै धेरै भ्रष्टाचार भइरहेको छ। एनसेलको भ्रष्टाचार छ, ओम्नीको भ्रष्टाचार छ। यी भ्रष्टाचार उठाउने हो भने विदेशी सहयोग चाहिँदैन। हाम्रो देश विकास गर्नको लागि सम्पूर्ण नेपालीहरूको एकजुट आवश्यकता छ र भ्रष्टाचार भएका जुन रकमहरू उठाउन सक्ने हो भने देश विकास हुन धेरै टाइम लाग्ने छैन। यति भन्दै एमसीसी को विरुद्धमा दुई चार शब्द बोलिदिनु हुनको लागि म शिक्षक बुद्धिजीवी नेपाल कम्युनिस्ट पार्टीका शिक्षक बुद्धिजीवी हुनुहुन्छ उहाँ बाबुराम तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस राष्ट्रिय स्वाधीनताको लागि रक्षा गरौँ भनेर जुन हामी यहाँ यो खैरेनीटार शुक्ला गण्डकी अन्तर्गत खैरेनीटारमा हामी उपस्थित भइरहेका छौँ र यसो अब विशेष गरी त हाम्रा यहाँ युवावर्गहरूले जुन चासो लिएर अगाडि बढिरहेको छ, यसमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विक्रम चन्द समूहबाट हामी पनि एकबद्धता जनाउन चाहन्छौँ। विशेष त के हो भने 2007 सालदेखिको इतिहास हेरौँ, अहिलेसम्मका चाहिँ जनतामा झुक्क्याएर जनतालाई चाहिँ लोभ देखाएर माथि माथि पुगेका जुनसुकै प्रधानमन्त्री मन्त्रीहरू हेरौँ, राणा शाहकालदेखि पनि हेरौँ, हाम्रो देशको दुर्गति हेरौँ, यी माथि पुग्ने मान्छेहरूले जनतालाई झुक्क्याएर मेची बेचे, कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे र नेपालका चाहिँ दक्षिणतर्फका भूभागहरू 72 स्थानमा चाहिँ यी नेताहरूले हाम्रो देशलाई बेचेर आफूहरूले चाहिँ केही स्वार्थ लिएर सत्ता टिकाउनको लागि चाहिँ भारतसँग चाहिँ केही नबोलेर उनीहरूले चाहिँ यसरी हाम्रो देशलाई चाहिँ बन्द राखेर आफूहरूले चयन गर्ने आफ्नो विशेषता आफ्नो सके आफ्नो परिवारलाई, त्यसपछि आफ्नो पार्टीलाई, त्यसपछि चाहिँ देशलाई त वास्ता नगरेर बन्द बनाइराखेका छन्। त्यसमा अहिले अब त्यति मात्रै नभएर अहिले के गर्दैछन् त भन्दा यो जुन एमसिसी जुन यो अमेरिकाले चाहिँ एउटा यो एसिया प्रशान्त क्षेत्रमा फाल्ने एउटा चाहिँ के अरे माछाको बल्छी झैँ गरेर यहाँ फ्याँकेको छ। एउटा अनि नेताहरू त्यहाँ झुन्डिएका छन्, ल पैसा आउने भयो, ल हामीले चयन गर्न पाउने भयौँ, हाम्रा नजिकका मान्छेले चाहिँ रोजगार पाउने छौँ, अमेरिकाको चाहिँ हिसाबमा हामी पुग्न खोज्छौँ भनेर जनतालाई फकाइरहेका छन्। त्यसो भए यो घातक हो, यो चाहिँ यो पस्नै नहुने, अर्काको बुद्धिले राजा हुनुभन्दा आफ्नै बुद्धिले जोगी हुनु बेस भन्ने उखान हाम्रो परम्परागत हिसाबले हामी जे छ हामी त्यसैमा रहनुपर्छ। हामीलाई कसैको चाहिएको छैन, हामी कसैले गरिदिनु परेको छैन। हामी चाहिँ अहिलेसम्म छौँ। हाम्रो देशका यी भ्रष्टाचारीहरूलाई नियन्त्रणमा ल्याउने भने त्यो त्यसका चाहिँ 3 खरब रुपियाँ चाहिँ हाम्रो भ्रष्टाचारबाट उठ्ने रहेछ। हाम्रो देश चाहिँ त्यो अमेरिका, बेलायत, युरोपका कन्ट्रीहरूभन्दा माथि पुग्ने रहेछ। तर चाहिँ के गरेका छन् त यिनै नेताहरूले, यिनै चुनाव जितेर जाने नेताहरूले यो देशलाई कङ्गाल बनाएका छन्, जनतालाई झुक्क्याएका छन्। यी राष्ट्रघातीहरू, यी चाहिँ बदमासहरू, यिनीहरूलाई हामीले अब जुन हिजो जुन वचन दिएर गएका थिए जनतालाई झुक्क्याएर यो एमसिसी पास गर्दैछन्, लोभ देखाएर एमसिसी पास गर्दैछन्। यसको लागि होसियार गर्दै सबै जनताहरू, सबै नेपाली वीरहरूका, शहीदहरूका सन्तानहरू अब एकजुट भएर यस्ता घातकहरूलाई देशबाट लखेट्नुपर्छ। जसरी तालिबानले अफगानिस्तानबाट है त्यस्ता चाहिँ जुन हमिद कारजाई अथवा त्यहाँका चाहिँ अमेरिकी सैनिकहरूलाई जसरी बन्दुकले लखेटेको थियो, त्यसरी नै हामीले पनि अब भनेर मान्दैनन् भने बन्दुक अगाडि सारेर यी प्रतिनिधि सभा, यी सङ्घीय साधक सभा, त्यसका भरोटीहरू, स्थानीय सरकार, यी सबै चाहिँ मिलिमतो गरेर यो देशलाई लुट्दै गइरहेका छन्। त्यसो भए हुनाले हामीले यसलाई चाहिँ विरोध गर्नुपर्छ। एमसिसी कदापि यहाँ पस्न दिनुहुन्न। यदि पसालिहाल्यो भने हामी आफ्नो ज्यानको बाजी राखेर यिनको घर घरमा गएर थुतेर भए पनि तिनीलाई कि मार्छु कि मर्छु भनेर हामी बन्दुक लिएर अगाडि बढ्नुपर्छ भन्दै म यस कार्यक्रमलाई सफल बनाउने विद्यार्थी भाइ बहिनीहरू अथवा यहाँका प्यारा प्यारा युवावर्गहरूलाई झन् जागरुक हुन अगाडि बढोस् भन्ने प्रेरणा दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
एकदमै धन्यवाद बाबुराम तिमिल्सिना सर ज्यूलाई। उहाँले एमसिसीको विरुद्धमा आफ्ना तर्क राखेर गइसक्नु भएको छ। म फेरि केही कुरा भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाल हामी नेपाली तनहुँ जिल्ला समन्वय समिति आज सुन्दर नगरीय खैरेनीटारमा यो विरोध र्याली हुँदैछ। एमसिसी हाम्रो देशको लागि घातक छ। विदेशी दलालको चुङ्गलमा फसेर एमसिसी पारित गर्दैछ। तपाईँहरू हामीहरूलाई जानकारी हुनुपर्छ, जुन एमसिसीको विधान छ हाम्रो नेपालको कानुनलाई टेकेर बनाइएको छ। यदि अमेरिकी सेनाले कुनै गल्ती गरे भने हाम्रो नेपालको कानुनले पनि केही गर्न सक्दैन। कुनै पनि आर्थिक नीतिहरू हामी नेपालीहरूले सोध्न पाइने छैन। विधान हाम्रो लागि राम्रो छैन, सो त्यसैले एमसिसी पनि हाम्रो लागि राम्रो छैन। अमेरिकाले साउथ एसिया हेर्नलाई नेपाललाई कब्जाको रणनीति गर्दैछ। एमसिसी हाम्रो लागि र नेपालको लागि घातक छ। र हाम्रो औपचारिक कार्यक्रम अन्त्य अन्त्यतर्फ पनि आइरहेको छ। बोल्ने क्रम जारी नै छ। यसरी नै हाम्रो कास्की पोखराबाट आउनुभएको छ, उहाँ पनि अभियन्ता हुनुहुन्छ। खेम पुन सरलाई एमसिसी विरुद्ध दुई चार शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म खेम पुन पोखरा महानगरपालिका वडा नम्बर 33बाट आएको हुँ। आजको यस एमसिसी विरुद्धको कार्यक्रममा हामी सहभागी भएका छौँ। हामी हाम्रो देशलाई एक सरी नमस्कार, म खेमबहादुर पुन, पोखरा 33 वडा, पोखरा वडा नम्बर 33बाट हो।
यसो घुमाएर खिच्यो हुन्न सबैलाई देख्ने गरी।
म पनि तपाईँहरू जस्तै एक अभियानकर्ता हुँ। एमसिसी हाम्रो देशको लागि, हाम्रो देशको बोल्न आएन है, सरी है।
एकदमै धन्यवाद। हामी सम्पूर्णको एउटै आवाज हो, एमसिसी हाम्रो देशको लागि घातक छ। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो सुन्दर नगरी खैरेनीटारमा एमसिसी विरुद्ध हामी बोलिरहेका छौँ। हामी कार्यक्रमको अन्तिमतर्फ आइरहेका छौँ। कार्यक्रमको अन्तिमतर्फ जाँदा हामीले एमसिसी को बारेमा के कति बुझ्यौँ, एमसिसी हाम्रो देशको लागि घातक छ। र म केही कुरा भन्न चाहन्छु। एमसिसी जब 5 वर्षमा प्रोजेक्ट सिद्ध्याउने भनिएको छ, तर विधानमा लेखिएको छैन। किनकि एमसिसी जब यो देशमा आउँछ नि, तब हाम्रो नेपाल मरुभूमि जस्तै हुन्छ, यो देश छोडेर जाँदैन। एमसिसी यो देशमा भइसकेपछि हामी सम्पूर्ण नेपालीहरू दुःख पाइनेछ, न्याय पाइने छैन। हाम्रो नेपाल देशको कानुनले पनि एमसिसीलाई केही गर्न सक्ने छैन। सो त्यसैले एमसिसी हाम्रो देशको लागि घातक छ। यति भन्दै म कार्यक्रमको अन्तिमतर्फ गइरहेको छु। कार्यक्रमको अन्तिम गर्नुभन्दा अगाडि आजको यस कार्यक्रमको सभापतिज्यूलाई आफ्नो दुई चार शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त आज हाम्रो देशमा एमसिए मिलेनियम च्यालेन्ज एकाउन्ट जो नेपालको लुट्ने कम्पनी हो, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकाले नेपाललाई ल लुटेर खा, नेपालको गरिब जनतालाई झुटो बोल्दै गर, बाउ बाजेको पालाबाट झुटो बोली बोली आज विभिन्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र के को लागि हो? एकजना शेरबहादुर देउवाले मात्र एमसिसी पास गरेर सम्पूर्ण नेपाली जनतालाई अफगानिस्तानमा तालिबानीहरूले जसरी त्यहाँको अपराधीहरूलाई जहाजमा झुन्डेर, जस्तो नेपालमा ट्र्याक्टरमा झुन्डेर केटाकेटीहरू हिँड्छ घाटमा, यस्तै गरेर हवाई जहाजमा झुन्डेर जो खसेको जल जति हामीले देखेका छौँ। ए बुढा हो, तिमीहरूले त आँखा देख्दैनौ, चस्माको पावर चेन्ज गर। तर हामी स्टुडेन्ट केटाकेटी भर्खरै नौजवान, अब देश बनाउने जिम्मा अब युवाको हातमा छ। र यसै मञ्चबाट म सम्पूर्ण नेपालको राष्ट्रवादी युवाहरूलाई यो भन्न चाहन्छु कि यी थोत्रा नेताहरूको खोक्रा भाषणको पछाडि, एक चौटो मासु र एक बोतल बियरको पछाडि ए युवाहरू नभाग प्रभु नभाग, एक दिन तिम्रा दिदी बहिनी र तिम्रा आमा र बुढा बाउहरू यस्तै जाँच आउनेछ। यही नेता मन्त्रीका छोराछोरी मात्रै उठाएर लिएर जाँदा तिम्रो सानो साना छोराछोरी बाबा म पनि त्यो हेलिकप्टर र जहाजमा झुन्डिन्छु भनेर इन्जिनमा झुन्डिने छन्, अनि इन्जिन तात्छ अनि खसेर मर्ने छन्। तसर्थ नो एमसिसी। र आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज सम्पूर्णलाई अवगत नै छ होला यो एमसिसी किन र के का लागि र हामीले घाँटी सुकाई सुकाई हामीले नभई सातै प्रदेश 77 जिल्लामा किन घाँटी सुकाएको छ यो पागल युवाहरूको। अब सुन्नुहोस्, म बुदागत रूपमा केही टिपट गरेर लिएर आएको छु। एमसिसी को विरोध किन र के का लागि? नेपालको संविधान भन्दा माथि हुने ए भगवान, संयुक्त राष्ट्र सङ्घको बडपत्रमा भनेको छ कि नेपाल यस्तो देश हो जसले आफ्नो सार्वभौम सत्ता र स्वाधीनताको लागि आफ्नो निर्णय आफै गर्न सक्छ। त आज किन चाहियो अमेरिका?
देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता अखण्डतामा आँच आउने। नम्बर 3, देश अमेरिकी उपनिवेश हुने। नम्बर 4, देश आन्तरिक निर्णयमा अमेरिकाको सहमति हुनुपर्ने। नम्बर 5, 55 अरबको लागि देश बेच्नु सरह हुनेछ। यदि यो देशमा भ्रष्टाचार हुन्थेन भने 55 अरब त के, 55 खरब एक वर्षमा यहाँ विथड्रल हुन्छ। यहाँ त चाहियो सच्चा नेतृत्वकर्ता र सच्चा राष्ट्रभक्त लिडरले जब यो देशलाई कमान्ड एन्ड कन्ट्रोल गर्छ, यो देश अमेरिका र सिङ्गापुर भन्दा बेहतर हुनको लागि एक वर्ष पनि लाग्ने छैन। नम्बर 6, देशको नियम कानुनमा अमेरिकी हस्तक्षेप हुने। नम्बर 7, देशका खानीहरूमा उसैको सर्वस्व हुने। हाम्रो मनाङ मुस्ताङको युरेनियम र विभिन्न राष्ट्रिय निकुञ्जका हात्ती गैँडाका खागहरू उनीहरूले अन्डरग्राउन्ड गरेर उनीहरूले कसरी आफ्नो देश अमेरिका लिएर जानेछन्, न त हाम्रो नेपाल आर्मी नेपाल प्रहरीले चेक गर्न पाउनेछ। उनीहरूको कुनै भेहिकल, कुनै एमसिपी मिलिट्री चेकपोस्ट भन्ने हुन्छ, हामीले हाम्रो केही पनि लाग्दैन, सबै चिज उनीहरूको। इभन त्यही खानीमा पुरिएर हाम्रै नेपाली दाजुभाइ मर्नेछ। हाम्रो नेपाली दाजुभाइ मऱ्यो भनेर हामीले आवाज तक उठाउन पाइन्न। यतिसम्म राष्ट्रघाती छ यो सम्झौता। र अमेरिकी सेनाको ज्यादती सहनु पर्ने अमेरिकी एमसिसी जो छ इन्डो पेसिफिक वार स्ट्रेटेजी अनुसार छ। म एउटा एक्स आर्मी, एउटा मिलिट्री पर्सन भएको नाताले यो भन्न चाहन्छु कि नेपाललाई उनीहरूको डाइरेक्ट टार्गेट होइन। नेपाल त्यतिखेर हामी नेपाली डाइरेक्ट टार्गेटमा परिन्छ जब अमेरिकाले नेपाललाई फायर बेस बनाउँछ। फायर बेस भनेको के हो? फायर बेस भनेको त्यो बेस हो जहाँ टार्गेट टाढा हुन्छ, मिसाइलको रेन्जले पुग्दैन। त्यस कारणले अमेरिकाबाट त मिसाइल डाइरेक्ट चाइना फाल्न सक्दैन, त नेपालबाट चाइनाको रेन्ज नजिक छ, चाइनासम्म कुनै पनि उसको मिसाइलहरू क्षेपणास्त्रहरू गएर हिट गर्न सक्छ भनेर नेपालबाट, नेपालको विभिन्न ठाउँ ठाउँबाट, नेपालको जो माउन्टेनर हाइट्सहरूबाट जहाँ फिल्ड अफ फायरिङ राम्रो हुन्छ, जहाँ भिजिबिलिटी धेरै हुन्छ, त्यहाँबाट उनीहरूले विभिन्न क्षेपणास्त्रहरू चाइनामा फाल्नको लागि नेपाललाई युज गर्दैछ। उनीहरूको स्वार्थ यही हो कि चाइनालाई कसरी अट्याक गर्ने, चाइनालाई कसरी विश्व बजारमा र चाइनाको अर्थतन्त्र नष्ट गर्ने, यो एउटा उनीहरूको साइकोलोजिकल हो। र हामी नेपालीलाई के असर पर्छ भनेर तपाईँहरू कन्फ्युज हुनुहोला। जब चाइनाले पनि काउन्टर फायर त गर्ला, हेरेर त बस्दैन, हतियार र टेक्नोलोजीमा यति एडभान्स देश हो र चाइनाको मिसाइलमा आँखा हुन्न। चाइनाले यो दिशा नेपालतिरको डाइरेक्सनबाट यस्तो अमेरिकी मिसाइल आछ, अब नेपालमा नै बजाऊ भनेर जब चाइनाले मिसाइलहरू पठाउँछ, त्यो मिसाइलमा चस्मा पनि हुँदैन, आँखा पनि हुँदैन। कुन नेपाली हो, कुन नेपाली काङ्ग्रेस हो, कुन नेकपा एमाले हो, त्यो मिसाइलले चिन्दैन। तसर्थ आज यो देश बचाउनको लागि, यो हाम्रो जन्मभूमि मातृभूमि बचाउनको लागि यदि हामीले आफ्नो पार्टी मात्रै काखी च्यापेर राखियो भने भोलि यो देशै आएर अमेरिकाले करलप्प खाइदिन्छ, अनि तपाईँ हामीले राजनीति कसरी गर्ने? तसर्थ अहिले दिमाग नगाए तपाईँहरूको कहिले आउँछ? तसर्थ नम्बर 9 मा भन्दैछु, आफ्नै देशमा आफ्नै नागरिक असुरक्षित हुने र यो यसको मैले विश्लेषण गरिसकेको छु। तसर्थ हामीलाई बाउ बाजेको पालाबाट आजसम्म विभिन्न हाम्रै नेताहरूले हामीलाई अधिकार छैन हामीले अमेरिकाको नेतालाई गाली गर्ने, हामीले आफ्नै घरभित्रको दुश्मनलाई गाली गरिन्छ, आफ्नै स्थानीय, आफ्नै प्रदेश, आफ्नै केन्द्रका दुश्मनहरूलाई हामीले गाली गरिन्छ। गाली गर्ने टाइम अहिले यो, माया गरे पनि गाली गरिने अहिले हो। जब अमेरिकी बुटहरू नेपालमा बज्रिन सुरु गर्नेछन्, न त तपाईँको गाली सुन्नेछ, तपाईँले गाली गरेर मुख आ गरे भने तपाईँको मुखभित्र AK-47 को 25 mm को ब्यारेलभित्र घुसारिनेछ। तसर्थ अहिले नजागे कहिले जाग्ने? हामीलाई विभिन्न प्रलोभन, विभिन्न सन्धि, विभिन्न सम्झौता गरी गरी पटक पटक गरिब नेपाली सोझा साझा 70% हलो जोत्ने किसानको छोराछोरीहरूलाई जस्ट they use us, अब हामीलाई उनीहरूले प्रयोग पटक पटक गरे, अब उनीहरूको प्रयोग जस्ट हामी टोइच, हामी गुडिया जस्तो भएका छौँ। अब त्यस्तो हुन हुन्न। मलाई एक पटक याद आउँछ, यिनीहरूले समृद्धि ल्याइदिन्छु भन्छ, यिनीहरूले सिङ्गापुर बनाउँछु भन्छ। त्यो एयरपोर्टमा त्यो छोरालाई फ्लाइट डिपाचरको लागि गएको बुढा बाबा आमाले एउटा छोरा झोला बोकेर डिपाचरको सेलभित्र पस्छ। बुढा बुढी बाबा आमा त्यो एयरपोर्ट बाहिरको जालीबाट यसरी निहालेर हेर्नुहुन्छ। त्यो तस्बिर हेर्नु र आज विदेशमा रहनु भएको 82 लाख नेपाली हेर्नु, यदि यही हाम्रो देश नेपालमा यस्तो भिरकुटीको देश, राम र सीताको देश, बुद्धको जन्मभूमि, यस्तो देशमा पटक पटक शान्ति र समृद्धिको नाममा विभिन्न क्रान्ति भए, विभिन्न हाम्रा दाजु भाइहरू, विभिन्न हाम्रो आमाहरूको कोखहरू नाङ्गो भयो। अहिले तपाईँ हामी पढे लेखेका शिक्षित युवाहरू सिर्फ घाँटीदेखि मुनतिर पेट भर्न मात्रै नभई घाँटीदेखि मासतिर बौद्धिक विकासको तर्फबाट हामीले दिमाग युज गरेन भने यो नेपाल कहिल्यै बन्दैन। आज म 40 वर्षको भएँ, मैले यसरी किन चिच्याएको छु? भोलि मेरो पनि 3-4 जना बच्चा छ, मेरो छिमेक छ, मेरो स्थानीय छ, मेरो नगर छ, मेरो जिल्ला छ, मेरो प्रदेश छ, मेरो देश छ। भोलि भावी सन्ततिले भन्ने छन्, ए बुढाहरू तिमीहरू त त्यसै हावामा नेताको पछाडि भागेर मर्यौ, अब हामी केही गर्दैछौँ भनेर उनीहरूले हामीलाई सराप्ने छन्, थुक्ने छन्। तसर्थ राष्ट्र र राष्ट्रियता बचाउनको लागि आफ्नो मौलिक हक अधिकार प्रयोग गरेर आफ्नो वाक स्वतन्त्रता हाम्रो संविधानको धारामा उल्लेख छ। तसर्थ मैले यसै मञ्चबाट भन्न चाहन्छु कि गृह मन्त्रालयको जो प्रेस विज्ञप्ति छ यो विरोध गर्न नपाउने, आफ्नो देशलाई खुल्लम खुल्ला बेच्न दिन पाउने तर नेपाली चुइक्क बोल्न नपाउने, यस्तो त राणा शासनमा पनि थिएन, पञ्चायती व्यवस्थापनमा पनि थिएन, निरङ्कुशमा पनि थिएन। हामीलाई सिर्फ संविधानमा लेखियो लोकतन्त्र गणतन्त्र भनेर, तर हामीलाई गणतन्त्रको एहसास कहिले हुने? यति हलो जोत्ने, यति किसानहरू 70% यस्तो गरिबमा गरिबी रेखा मुनि, कति कोरोनामा अहिले नमुना दिन्छु, कोरोनाको भ्याक्सिन लगाउन पनि आफ्नो मान्छे हुनपर्ने, जनप्रतिनिधिले चिनेको हुनपर्ने, कोही नेताको भाइ भारदार हुनपर्ने, यस्तो विभिन्न कतिपय न्याय नपाएको हाम्रो निर्दोष भाइ बहिनीहरू, हजारौँ भाइ बहिनीहरू नेपालको जेलमा छ। उनीहरूको लागि को बोलिदिने, उनीहरूलाई न्याय कहिले दिलाइदिने? आफ्नो आफ्नो मान्छे मात्रै नातावाद, कृपावाद, पुँजीवाद, सामन्तवाद र हामीले नारा लगाउँछौँ साम्यवाद र समाजवादको। यो सरासर झुट छ। आज हामीमा चेतना नआए कहिल्यै पनि आउँदैन। तपाईँ हाम्रो जो नेपालको भविष्य छ यसैमा छ। तसर्थ यो राष्ट्रघाती सम्झौता एमसीसीको विरुद्ध हामीले खुलेर विरोध गर्नुपर्छ र अहिले 4 बजे संसद भवन पनि घेराउको लागि हाम्रो सम्पूर्ण राष्ट्रवादी 77 जिल्ला 27 प्रदेशको युवाहरू जाँदै हुनुहुन्छ, जसको लागि बेस्ट अफ लक पनि भन्दै आजको यस कार्यक्रम राष्ट्रघाती एमसीए सम्झौता र एमसीसी विरुद्धको तनहुँ शुक्ला गण्डकी नगरपालिका खैरेनीटारमा जो हामीले गरिरहेका छौँ र आज यस सभामा जति पनि देशको सुरक्षामा खटिरहनु भएको नेपाल प्रहरीका जति पनि सरहरू हुनुहुन्छ उहाँहरूलाई पनि उच्च सम्मान र एउटा हार्दिक अनुरोध पनि, जब तपाईहरूले यस्तो लेन्डुप दोर्जे जस्तो नेताहरूको आदेशको पालना गर्नभन्दा अगाडि एक मिनट सोचेर हेर्नु, के यो आदेश ठिक छ? तसर्थ र जति पनि मिडियाकर्मी, पत्रकार साथीहरू र आजको यस कार्यक्रममा सहभागी भई शोभा बढाइदिनु भएको सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी र खैरेनीटारका लायन्स क्लब अध्यक्ष वरदान सरलाई पनि उच्च सम्मान गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, जय नेपाल, जय स्वाभिमान।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। Go back MCC, go back MCC, no need MCC।